पेन्टी कट्टुमा समेत सुन ल्याउन लागेछन् साथीहरू। हुन त त्यो मान्छे पक्राउ परिसक्यो विमानस्थलमा, भारतीय रहेछन् दुई तिनजना। कति यस्ता घटना त कति भए कति सुनकाण्डको विषयमा। कसैले मलद्वारमा किलेर ल्याए, कसैले गोप्य अङ्गमा किलेर ल्याए, कसैले भुँडीभित्र हालेर ल्याए, सबै पक्राउ परे। अस्ति भर्खरै गोप्य अङ्गमा किलेर ल्याए भन्ने समाचार आएको थियो। त्यो गोप्य अङ्गमा हाल्ने बेला कति दुःख भयो होला बिचरा, कठै कठै कति पीडा भयो होला, त्यो त बुझ्नुपर्छ नि। हुन त अब यिनी चोरहरूको बुद्धि हुन्न। यस्ता बहुमूल्य धातुहरू एयरपोर्टमा स्क्यानरले पत्ता लगाउँछ, टुई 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 घन्टी बज्छ भन्ने कुरो त बुझ्नुपर्ने, तर पनि छोड्दैनन्। पेन्टी कट्टुमा मजाले पोतेर त्यो सुनलाई टुक्रा टुक्रा झुरा झुरा मसिनो बनाएर लिपेर ल्याएको रहेछन्, पक्राउ परिसक्यो। यस्ता घटना त कति छन् कति। शरीरका अङ्ग यिनीहरूले छोड्दै छोडेनन्। कहाँ ठेल्नु पर्ने हो, कहाँ किल्नु पर्ने हो, कहाँनिर जगाउनु पर्ने हो, ल्याएकै हुन्छन्, तर पक्राउ परेकै हुन्छन्। बुझ्नुपर्ने, स्क्यानरले पत्ता लगाउँछ भनेर, आधुनिक मेसिन छन् एयरपोर्टमा भनेर कि दिमाग लगाऊ। टोइलेटको डस्टबिनमा एकजनाले अस्ति भर्खरै कुन चाहिँले एक डेढ महिना अगाडि टोइलेटको डस्टबिनमा हालेर ल्यायो भन्ने त्यस्तो किसिमको सेटिङ समेतले त फेल खायो भनेपछि अब यो खुलेआम अब स्क्यानरले अब हेर्दाखेरि त पत्ता लागिहाल्छ, बुझ्नुपर्ने। अब यिनीहरूले गर्नु सबै गरे, एउटा मात्रै नसुन्या र नदेख्या। अब यिनीहरूले छालालाई समेत चिरेर, आफ्नो छालालाई चिरेर त्यहाँ समेत हाल्न मात्रै बाँकी छ। अरू चाहिँ यिनीहरूले ठाउँ सबै गरिसके, प्रयोग गरिसके। मलद्वार, गोप्य अङ्ग किल्या छन्, निल्या छन्, तर पनि पत्ता लागेको छ। दिमाग चाहिँ लगायो, तर चाहिँ आधुनिक मेसिनको अगाडि यिनीहरूको दिमागले फेल खायो, फेल खायो। अब एक दिन मैले चाहिँ विचार गर्ने भनेको छु, दुई चारवटा फलामका टुक्राहरू यसो एउटा सानो झोलामा हालेर चाहिँ एयरपोर्टभित्र छिर्नु पर्यो। यो चाहिँ त्यो स्क्यानरले काम गर्छ कि नै हेर्नु पर्यो के, त्यो पनि आखिर धातु नै हो। अनि चाँदी पनि पक्राउ परेछ अरे साथीहरू। अस्ति कति 1 किलो आधा किलो कति चाहिँ इन्डियन रहेछन् भन्ने खबर आएको थियो। चाँदी समेत पक्राउ परेछ अरे। अनि डोमेस्टिक एयरपोर्टमा चाँदी समेत फेला परेछ, पक्राउ परेछन् रे साथीहरू। यस्ता घटनाहरू धेरै छन् सुनको विषयमा, धेरै ठाउँमा किलेका छन्, धेरै ठाउँमा। अनि यिनीहरूले नछोड्या केही पनि छैन साथीहरू। तर बुझ्नुपर्ने, स्क्यानरले पत्ता लगाउँछ, स्क्यानरको अगाडि हाम्रो यो चोरको बुद्धिले काम गर्दैन भनेर बुझ्नुपर्ने। ती व्यक्तिहरू के गर्ने, बुझ्दै बुझ्दैनन्। अब इन्डियन दिमाग लाउन खोज्या होला, अब गोर्खालीको अगाडि इन्डियन दिमागले पनि फेल खाइदियो। दिमाग त लगायो नि, त्यो पेन्टी कट्टुमा मजाले लिपेर त्यो पेन्टी कट्टुलाई प्लास्टर गरेर ल्याउन लागेको रहेछ। के गर्ने अब, त्यो स्क्यानरको अगाडि स्वर्गका राजा इन्द्रका बाउ चन्द्रले पनि सक्दैनन् भन्ने कुरो प्रष्ट हुन्छ। मैले भनिसकेँ, यिनीहरूले अझै पनि अब कहाँ कहाँ हालेर ल्याउँछन् थाहा छैन। कलेजा र मुटुलाई मात्र, फोक्सोलाई मात्र छिर पार्न बाँकी छ, अरू सबै छिर पारिसकेका छन् साथीहरू।